नयाँ इनर्जी सहितको एउटा इमर्जिङ एउटा व्यक्तित्वले ल्याउन माथि भनेर किन सोच आउँछ?
कङ्ग्रेसमा त एक खालको रूपान्तरण भयो नि, अब त्यसलाई मिल्छ कि मिल्दैन?
होइन, यो त होइन, जे जबरजस्त यो चाहिँ अब यो राम्रो, यो त एकदम सकारात्मक हो, राम्रो भएको छ।
भए पनि त्यो एउटा त्यसलाई सकारात्मक मान्न सकिन्छ।
किनकि अब गगन विश्वहरूले जुन आँट यो 3-4 वर्ष अगाडि आँट गर्नुपर्ने कुरा अब होइन, अब अहिले बल्ल उहाँहरू नेता जस्तो देख्नु भएको छ, बल्ल बल्ल अलिअलि नेता जस्तो नेताको सुर आएको छ अहिले। अब यो त राम्रो आँट गर्नुभयो, विशेष महाधिवेशन बोलाउनु भयो, अहिले निर्वाचनमा पनि उठाउँदाखेरि 127 जना जति नयाँ अनुहार उठाइदिनु भयो, 12-15 जना।
यसले तात्विक रूपमा चाहिँ नेपाली कङ्ग्रेसलाई फागुन 21 को निर्वाचनको बेला यसले चाहिँ तात्विक उसलाई प्रभाव पर्न सक्छ, असर पर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ अहिले?
यसले पक्कै पनि पर्छ नि, किनकि अब त्यो पुरानै ढर्रामा गएको भएदेखि उहाँहरूको राजनीति नै सकिने सम्भावना थियो। उहाँहरू अब विश्व प्रकाश र चाहिँ गगनहरूको राजनीति नै धरापमा थियो, सकिन्थ्यो उहाँहरू, त्यही अनुहार बोकेर जानुपर्ने सारा कुराहरू छन् होइन, त्यही गोजीका पकेटका मान्छेहरू चाहिँ अब मैदानमा चाहिँ पठाइन्थ्यो। भनेपछि एटलिस्ट अब केही नयाँ उहाँहरूले बोल्ने ठाउँ राख्नु भएको छ,